Hello guys, welcome back to my YouTube channel. आज पनि सदाझैँ तपाईँको लागि स्किल पासको फेज 2 को एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आइसकेको छु। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला, ताकि मैले तपाईँलाई बुझाउन खोजेको कुराहरू तपाईँले बुझ्न सकोस्, राम्रोसँग बुझोस्, कन्फ्युज नहोस् गाइज है। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँको राइट साइडमा रहेको बेल आइकन र सब्सक्राइब बटनलाई हिट गरेर अल नोटिफिकेसन अन गर्नुहोला, ताकि फ्युचरमा आउने यस्तै इम्पोर्टेन्ट भिडियोहरूको नोटिफिकेसन तपाईँले छिटोभन्दा छिटो पाओस्। गाइज, आज यो भिडियोमा म तपाईँलाई फेज 1 को बारेमा कुरा गर्दिनँ, किनभने फेज 1 को बारेमा मैले पहिला नै धेरैवटा भिडियो बनाइसकेको छु। तपाईँ भिडियोमा हेर्न सक्नुहुन्छ, क्वेसन आन्सरदेखि लिएर हरेक प्रब्लमहरू आयो भने कसरी सल्भ गर्ने भनेर सबै कुरा भिडियोमा मैले बनाइसकेको छु गाइज। तपाईँ फेज 1 को भिडियो हेर्नको लागि तपाईँ मेरो प्रोफाइलमा गएर, भिडियोमा गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। अनि फेज 2 को बारेमा पनि म आज पुरै कुरा गर्दिनँ, किनभने फेज 2 भनेको के हो, कति मिनटको हुन्छ, के के कस्तो खालको क्वेसनहरू सोधिन्छ भनेर मैले पहिल्यै भिडियो बनाइसकेको छु, जुन भिडियोको लिङ्क चाहिँ यो डिस्क्रिप्सनमा रहेको छ, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। आजको यो भिडियो फेज 2 को फ्री अनलाइन ट्रेनिङ कोर्सको पार्ट 2 हो गाइज। चाहिँ पार्ट 1 मैले पहिले बनाइसकेको छु। पार्ट 1 मा चाहिँ तपाईँले कसरी इन्टरभ्यू दिने हैन, कसरी प्रिपेयर गर्ने, के के सोधिन्छ, कतिवटा क्वेसन सोधिन्छ हैन, कतिवटा क्वेसन चाहिँ कति कति मिनटमा सोधिन्छ र कति मिनटभित्र तपाईँले चाहिँ एन्सर दिइसक्नुपर्छ भनेर मैले अनलाइन ट्रेनिङ कोर्सको पार्ट 1 मा चाहिँ बताइसकेको छु। तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने आजको भिडियो चाहिँ पार्ट 2 मा आधारित हुनेवाला छ। पार्ट 2 पुरै फेज 2 को चाहिँ फ्री अनलाइन ट्रेनिङ कोर्सको पार्ट 2 हो गाइज आज है। अब हामी यो भिडियोमा चाहिँ अब के के सोध्छ, कसरी सोध्छ भन्ने कुरा मैले पार्ट 1 मा एक्सप्लेन गरिसकेको छु। भनेपछि आज यो भिडियोमा चाहिँ म तपाईँहरूलाई केही क्वेसन र एन्सरहरू दुइटै चाहिँ तपाईँलाई एक्सप्लेन गर्नेवाला छु तपाईँको लागि। त्यसैले यो भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट हुनेवाला छ। फेज 2 मै सोधेको क्वेसनहरू चाहिँ म तपाईँलाई आज क्वेसन एन्सरसहित यो भिडियोमा चाहिँ बताउनेवाला छु गाइस। त्यसैले यो चाहिँ फेज 2 को चाहिँ फ्री अनलाइन ट्रेनिङ कोर्स हो। यदि तपाईँलाई स्किल पास सम्बन्धी केही क्वेसनहरू सोध्नु छ अथवा बुझेन भने तपाईँले मजाले मलाई चाहिँ नयाँ भिडियोमा चाहिँ तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ गाइस। पुरानो भिडियोमा चाहिँ कमेन्ट नगर्नु होला, किनभने मैले हेर्ने बेलामा जहिले पनि नयाँ भिडियोको कमेन्ट हेरेर आउँछु। यदि तपाईँहरूले कमेन्ट पहिला पहिलाको भिडियोमा, एक वर्ष अगाडि भिडियोमा कमेन्ट गर्यो भने मलाई थाहा पनि हुँदैन होइन, किन मैले हेर्ने भनेको नयाँ भिडियोमा हो गाइस है। त्यसैले अब अर्कोचोटिदेखि तपाईँले जुन जुन कमेन्टहरू गर्नुहुन्छ नयाँ भिडियोमा, त्यही कमेन्टको आधारमा म भिडियो बनाउँदै जानेछु गाइस है। पार्ट 3 त्यसरी आउँछ गाइस है। फेरि पनि म तपाईँलाई फेज 2 भनेको के हो भनेर चाहिँ फेज 2 मा चाहिँ कस्तो क्वेसनहरू सोधिन्छ भनेर तपाईँलाई एकचोटि भन्छु। फेज 2 मा चाहिँ 3 टाइप्स अफ क्वेसन हुन्छ गाइस, 3 प्रकारको क्वेसन हुन्छ, जसमा चाहिँ ट्रु अर फल्स, 2 नम्बरमा तपाईँको प्रोफेसन सम्बन्धी सोध्छ, 3 नम्बरमा चाहिँ तपाईँको कम्युनिकेसन स्किल चाहिँ उनीहरूले चेक गर्छ गाइस है। अनि फेज 2 मा चाहिँ तपाईँको ट्रु अर फल्स तपाईँले मिलाउनै पर्ने हुन्छ। अनि अरू कुरा भनेको चाहिँ प्रोफेसन र तपाईँको कम्युनिकेसन स्किलमा चाहिँ तपाईँले इङ्ग्लिस तपाईँको राम्रै हुनुपर्छ, पर्फेक्ट बोल्नुपर्छ भन्ने कुरा हुँदैन गाइस है। तपाईँले बुझ्ने गरी मजाले कन्फिडेन्ससँग बोल्नुभयो भने तपाईँ मजाले पास हुन्छ। ग्रामर मिल्नै पर्छ, मिलाउनै पर्छ भन्ने कुरा हुँदैन गाइस है। यो कुरा ध्यानमा राख्नु होला। तपाईँ कन्फिडेन्ट चाहिँ हुनु पर्यो, त्यहाँ गएर नर्भस भएर बोल्नु भएन होइन। कन्फिडेन्टले बिग्रे बिग्रोस् मतलब भएन, त तपाईँ बोल्नु पऱ्यो त्यहाँ गएर चाहिँ। आज हामी यो भिडियोमा चाहिँ हामी फेज 2 मा सोधिने तिनवटा कम्युनिकेसन स्किल अथवा प्रोफेसन सम्बन्धी चाहिँ सोधिने क्वेसनको तिनवटा क्वेसनको चाहिँ हामी छलफल गर्नेछौँ गाइस। अब तपाईँलाई सिनारियो सोध्ने क्रममा यस्तो क्वेसनमा सोध्न सक्छ तपाईँलाई, a guest ordered a beef steak cooked medium but you mistakenly serve it well done, the guest complains about it भनेको छ गाइस है। भन्नुको मतलब गेस्टले चाहिँ तपाईँले एउटा बिफ स्टिक अर्डर गर्यो जुन चाहिँ मिडियम कुकमा चाहिँ होइन, मलाई मिडियम कुक बिफ स्टिक चाहियो मिडियम कुकमा चाहिँ भनेर चाहिँ गेस्टले चाहिँ तपाईँलाई अर्डर गर्यो, तर तपाईँले जुन वेटरले चाहिँ अर्डर लिने बेलामा चाहिँ mistakenly serve it well done होइन, जस्तै अब उसले चाहिँ जस्तै पन्च गर्ने बेलामा, सिस्टममा पन्च गर्ने बेलामा अथवा किचनमा पठाउने बेलामा चाहिँ उसले वेल डन पन्च गरिदियो मिस्टेकनली, अब गेस्टले कम्प्लेन गर्छ होइन। As the waiter, how would you respond to the guest to handle the situation politely and professionally? अब यो कुरालाई चाहिँ तपाईँले चाहिँ प्रोफेसनली अब पोलाइटली अब के अरे शान्त भएर तपाईँ यो सिचुएसनलाई चाहिँ यो प्रब्लमलाई चाहिँ यो कम्प्लेनलाई तपाईँ कसरी ह्यान्डल गर्नुहुन्छ भनेर तपाईँलाई सोध्न सक्छ है। यो सोधेको क्वेसन हो, यो चाहिँ वेटरहरूलाई अनि सेफहरूलाई सोधेको क्वेसन हो गाइज है। यो चाहिँ गेस्टले तपाईँले बोलायो, "Excuse me, I asked for my steak medium but this one is well done, I did not order well done" भनेर तपाईँले बोलाएर चाहिँ कम्प्लेन गर्यो भनेपछि अब तपाईँले के गर्नुपर्छ, अब तपाईँको भूमिका के हो, एज अ वेटर के हो, तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ, एज अ सेफ तपाईँले चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ यो सिचुएसनलाई होइन, त्यो चाहिँ तपाईँले एक्सप्लेन गर्नुपर्ने हुन्छ। म तपाईँलाई यहाँ केही एन्सर दिनेवाला छु। यसको एक्ज्याक्टली यसको एन्सर के हुन्छ, तपाईँले त्यसलाई चाहिँ तपाईँले मिलाएर त्यही एक्ज्याक्टली त्यही भन्नुपर्छ भन्ने छैन, तपाईँ ग्रामर मिल्नुपर्छ भन्ने छैन। जस्ट तपाईँले बोलेको कुरा चाहिँ त्यो मान्छेले बुझोस्, इन्टरभ्यू लिने मान्छेले बुझोस् गाइज है। त त्यसरी चाहिँ मजाले एक्सप्लेन गर्दा हुन्छ। ग्रामर मिल्नुपर्छ भन्ने छैन, मिल्यो भने त 100% राम्रो हो होइन, एकदम राम्रो कुरा हो। तर सबैको इङ्ग्लिस पर्फेक्ट हुँदैन नि त होइन, अब पर्फेक्ट नै हुनुपर्छ भन्ने छैन गाइज है। ढुक्कले आफूलाई जति आउँछ त्यति मजाले कन्फिडेन्ससँग बोल्दा हुन्छ। हो गाइज, अब यस्तो खालको क्वेसनहरू चाहिँ तपाईँहरूलाई होटल लाइनमा, रेस्टुरेन्ट लाइनमा, हस्पिटालिटी लाइनमा आइरहन्छ गाइज। यस्तो सिनारीहरू, यस्तो कम्प्लेनहरू आइरहन्छ। अब त्यसलाई कसरी ह्यान्डल गर्ने, जस्तो सुकै कम्प्लेन होस् होइन, त्यसलाई ह्यान्डल गर्ने एउटा फर्मुला छ गाइज। त्यो फर्मुला म तपाईँलाई दिँदैछु। त्यो फर्मुला हो LAST, last. Last भन्नाले के हुन्छ भन्दा LAST, last, एलबाट लिसन होइन, एबाट चाहिँ एपोलोजाइज, अनि एसबाट सल्भ the problem, अनि टीबाट चाहिँ thanks to the customer होइन। यदि कस्टमरले तपाईँलाई बोलाएर कम्प्लेन गर्छ भने तपाईँले पहिला के गर्नु पऱ्यो भन्दाखेरि जानु पऱ्यो, उसको नजिक जानु पऱ्यो होइन। नजिक गएर चाहिँ उसको कम्प्लेन सुन्नु पऱ्यो, तपाईँले के चाहिँ रहेछ, के चाहिँ भएको रहेछ भनेर सुन्नु पऱ्यो। अनि सुनेपछि तपाईँले थाहा पाउनुहुन्छ कि यस्तो यस्तो भएको रहेछ भनेर चाहिँ तपाईँले थाहा पाउनुभयो होइन। थाहा पाइसकेपछि तपाईँले गेस्टसँग चाहिँ अपोलोजाइज गर्नुपर्ने हुन्छ, एपोलोजाइज गर्नुपर्ने हुन्छ, सरी माग्नुपर्ने हुन्छ, मेरो मिस्टेक रहेछ होइन, नेक्स्ट टाइम म गर्दिनँ होइन। अब त्यस्तो प्रब्लम थाहा भइसक्यो, अब त त्यो प्रब्लम चाहिँ कसरी सल्भ गर्ने, एसबाट चाहिँ सल्भ the problem है, त्यो प्रब्लम सल्भ गर्नु पऱ्यो तपाईँले होइन। त्यसपछि प्रब्लम सल्भ गरिसकेपछि तपाईँले कस्टमरलाई thanks गर्नु, thank you भन्नुपर्ने हुन्छ, किनभने तपाईँले मेरो कमजोरीलाई चाहिँ तपाईँले थाहा पायो, के अरे मलाई थाहा दिनुभयो होइन, अवेर गरिदिनु भयो, अब नेक्स्ट टाइमदेखि यस्तो हुँदैन भनेर चाहिँ तपाईँले thanks गरेर चाहिँ कस्टमरको कम्प्लेन चाहिँ ह्यान्डल गर्नुपर्ने हुन्छ। यो फर्मुला चाहिँ गाइज जहाँ पनि लागु हुन्छ, LAST, यो लेखेर राख्नु होला। अब लागु हाम्रो क्वेसनको एन्सरतर्फ। यसको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि गाइज, यति त्यस्तो कम्प्लेन गऱ्यो भने चाहिँ "I sincerely apologize for the mistake, sir." त्यो मेरो गल्ती हो, म त्यसको लागि एकदम क्षमा चाहन्छु सर अथवा म्याडम होइन। "Let me take this back right away." म योलाई चाहिँ फिर्ता लान्छु र "have the kitchen prepare a new steak cooked medium." म तपाईँको लागि चाहिँ मिडियम कुक स्टेक बनाएर लिएर आउनेछु, just as you order, just तपाईँले भनेको जस्तै, तपाईँले गरेको अर्डर जस्तै म मिडियम कुक बनाएर लिएर आउँछु। त्यति भनिसकेपछि तपाईँको त्यो मिडियम कुक हुनको लागि, एउटा स्टेक मिडियम कुक हुनको लागि 15देखि 20 मिनट लाग्छ होइन, 15-20 मिनट लाग्छ। त्यतिखेरसम्म कुर्नु पऱ्यो फेरि होइन, उनीहरूको टाइम वेस्ट हुने भयो। त्यसको लागि तपाईँले के भन्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ तपाईँ कुरुन्जेलको लागि चाहिँ म तपाईँलाई केही कम्प्लिमेन्टरी साइड डिसहरू तपाईँले दिन सक्छु, तबसम्म तपाईँ कुरुन्जेलसम्म तपाईँ खान सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ होइन। "Thank you so much for your patience" भनेको छ। तपाईँको त्यो धैर्यताको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद भनेको छ होइन। "Of course, I won't take long and I will also bring you a complimentary side while you wait. Thank you for your patience" भनेको छ। यसरी चाहिँ यसको एक्ज्याक्ट एन्सर यो हुन्छ गाइस। तर तपाईँले मिलाएर यो यसको राय बुझेर तपाईँको भाषामा मजाले बोल्दा मजाले हुन्छ गाइस। तपाईँले बोलेको जस्ट त्यो इन्टरभ्यू लिने मान्छेले बुझ्नु पऱ्यो, that's it. अब गाइस, मैले तिनवटा क्वेसन आज क्वेसन एन्सर गर्ने प्लानमा थियो, तर भिडियो अलरेडी 7-8 मिनट भइसकेको छ होइन। अब तिनवटा क्वेसन गरियो भने त 8 3 24 मिनटको भिडियो हुने रहेछ, धेरै लामो हुने रहेछ। त्यही भएर अर्को भिडियोमा चाहिँ म सकेसम्म दुईवटा क्वेसन मात्रै गर्ने गरी अर्को पार्ट 3मा चाहिँ फेज 2को अनलाइन फ्री ट्रेनिङ कोर्स चाहिँ अब एटलिस्ट 5-6 मिनटको, 6-7 मिनटको हुनुपर्ने हो, यो त 8 मिनट, 9 मिनट, 9-10 मिनट हुने भयो होइन। अर्कोचोटि चाहिँ सिधै हामी क्वेसन एन्सर स्टार्ट गर्छौँ, छलफल गर्दैनौँ होइन, किनभने मैले यो आफ्टर लङ टाइम भिडियो बनाएको हुनाले तपाईँहरूले बिर्सिसक्नुभयो होला भनेर चाहिँ अलिकति एक्सप्लेन गरेँ। भन्दै अर्को भिडियोमा तपाईँलाई भेट्ने बाचा गर्दा, यदि तपाईँलाई फेज 2 सम्बन्धी कुनै क्वेसनहरू छ, तपाईँसँग यस्तो क्वेसन सिनारीवाला क्वेसनहरू छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ गाइज है, ताकि नयाँ गर्नेहरूको लागि चाहिँ पनि हेल्प पुगोस्। हामी त्यो क्वेसनमा पनि छलफल गर्छौँ, क्वेसन एन्सर यसरी छलफल गर्छौँ। कमेन्ट गर्दै गर्नुहोला। Have a good day. Thank you so much.